विद्यार्थीको गणितीय दिमाग कसरी बन्छ होला? आज हामी एउटा विद्यालयको 3 वर्षीय गणित पाठ्यक्रमलाई केलाएर हेर्दैछौँ, यो बुझ्नको लागि कि कसरी एउटा विद्यार्थीको गणितीय सिप तह तह गर्दै विकास हुन्छ। यो केवल विषयहरूको सूची मात्रै होइन, यो त एउटा मस्तिष्कलाई आकार दिने खाका हो।
ल अब हेरौँ, आज हामी यो विश्लेषणमा कहाँ कहाँ यात्रा गर्छौं। हामी सिकाइको खाकाबाट सुरु गरेर संख्याहरूको जग बसाल्दै बीजगणितको फ्रेमवर्क हुँदै ज्यामितिको आकार र तथ्याङ्कको संसारसम्म पुग्नेछौँ। अनि अन्त्यमा यो पुरै 3 वर्ष यात्रालाई एकै ठाउँमा हेर्नेछौँ।
हो, सिकाइको खाका। किनभने कुनै पनि पाठ्यक्रम भनेको खालि विषयहरूको सूची मात्रै त होइन नि, होइन र? यो त एउटा इन्जिनियरिङ योजना जस्तै हो, जहाँ हरेक ज्ञानको इँटालाई एकदमै होसियारीका साथ सही ठाउँमा राखिएको हुन्छ।
र हामीले यो विश्लेषणको लागि आधार मानेको दस्तावेज यही हो। यो कुनै काल्पनिक योजना होइन है, यो त नेपालकै एउटा विद्यालयमा लागू भइरहेको वास्तविक शैक्षिक योजना हो।
यो पाठ्यक्रमले कक्षा 6 देखि 8 सम्मका विद्यार्थीहरूको एउटा वास्तविक शैक्षिक यात्रालाई देखाउँछ र हरेक ठूलो निर्माण जस्तै यो यात्रा पनि एउटा बलियो जगबाटै सुरु हुन्छ।
अब कुनै पनि घर बनाउँदा सबैभन्दा पहिले जग हालिन्छ, होइन? गणितमा पनि ठ्याक्कै त्यस्तै हो। त्यो जग भनेको चाहिँ संख्याहरू हुन्। गणितको पुरै संरचना यही जगमाथि खडा हुन्छ।
यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। विद्यार्थीहरू सामान्य गन्तीबाट सुरु गरेर जटिल संख्यात्मक अवधारणाहरूसम्म कसरी पुग्छन् त? आउनुहोस्, पाठ्यक्रमको तथ्याङ्कभित्रै यसको जवाफ खोजौँ।
यो तालिकालाई हेरौँ न, यहाँ एउटा एकदमै स्पष्ट ढाँचा देखिन्छ। कक्षा 6मा हेर्नुहोस् त, पूर्ण संख्या, भिन्न, दशमलव जस्ता धेरै आधारभूत विषयहरूमा ध्यान दिएको छ। तर कक्षा 8मा पुग्दा विषय कम तर अझ गहिरो र जटिल बन्छ। यो भनेको आधारभूत ज्ञानबाट विशेषज्ञतातिरको एउटा सुनियोजित यात्रा हो।
र यो यात्रालाई यसरी पनि हेर्न सकिन्छ। कक्षा 6मा विद्यार्थीहरूले ठोस, देख्न र छुन सक्ने संख्याहरूसँग काम गर्छन्। कक्षा 7मा पुगेपछि उनीहरू संख्याहरू बीचको सम्बन्ध बुझ्न थाल्छन् र कक्षा 8सम्म आइपुग्दा उनीहरू अमूर्त, वैचारिक गणितको संसारमा प्रवेश गर्छन्। कस्तो गजबको प्रगति!
ल, जग त बस्यो, अब पालो आउँछ त्यो जगमाथि बलियो फ्रेमवर्क खडा गर्ने। गणितमा त्यो फ्रेमवर्क हो बीजगणित। यो उच्च स्तरीय सोच विकास गर्ने भाषा हो।
अब बीजगणित भन्नाले के बुझिन्छ त? एकदम सरल भाषामा भन्नुपर्दा यसले हामीलाई थाहा नभएका कुराहरू पत्ता लगाउन र सम्बन्धहरूलाई सूत्रको रूपमा व्यक्त गर्न मद्दत गर्छ। यो गणितको एउटा शक्तिशाली औजार हो।
यो बारचार्टले त झनै महत्त्वपूर्ण कुरा देखाउँछ। हेर्नुहोस् त, कक्षा 6, 7 र 8 तीनवटै वर्षमा बीजगणितमा लगभग उस्तै उस्तै समय लगानी गरिएको छ। यसले के देखाउँछ भने पाठ्यक्रमले बीजगणितलाई एउटा केन्द्रीय र निरन्तर प्राथमिकतामा राखेको छ।
ल, अब गणितको अलिकति फरक पाटोमा जाउँ। आकार, स्थान र नापजोखको संसार अर्थात् ज्यामिति। यसले हामीलाई हाम्रो वरिपरिको दृश्य संसार बुझ्न मद्दत गर्छ।
यहाँ एउटा एकदमै रोचक कुरा देखिन्छ है। कक्षा 6मा रेखा र कोण जस्तो आधारभूत विषयमा 19 पिरियड छुट्याइएको छ, तर कक्षा 8मा पुग्दा जम्मा 6 पिरियड। यो त अलि अनौठो देखियो, होइन र?
त्यसो भए प्रश्न उठ्छ, यदि जग बलियो बनाउनुपर्छ भने त्यसमा लाग्ने समय किन यति धेरै घट्यो त? के यो पाठ्यक्रमको कमजोरी हो वा यसको पछाडि कुनै गहिरो शैक्षिक तर्क लुकेको छ?
र यसको जवाब पाठ्यक्रमको डिजाइनमै लुकेको छ। कुरा के हो भने समय घट्नुको कारण विद्यार्थीहरूले आधारभूत कुरा सिकिसकेका हुन्छन् भन्ने मान्यता हो। अब उनीहरूले त्यो ज्ञानलाई अनुरूपता र समानता जस्ता अझ जटिल समस्याहरू समाधान गर्न प्रयोग गर्ने बेला आएको छ। यो सिक्ने चरणबाट प्रयोग गर्ने चरणतर्फको एउटा महत्त्वपूर्ण परिवर्तन हो।
गणित भनेको किताब र कापीमा मात्रै सीमित हुने कुरा त होइन, यसको वास्तविक संसारमा प्रयोग कसरी हुन्छ त? हो, तथ्याङ्कशास्त्र मार्फत, जसले हामीलाई हाम्रो वरिपरिको संसारलाई तथ्यको आधारमा बुझ्न सिकाउँछ।
यो तालिकालाई हेर्दा एउटा कुरा छर्लङ्ग हुन्छ। कक्षा 6, 7, 8 तीनै वर्षमा तथ्याङ्कशास्त्रका लागि ठ्याक्कै 10-10 पिरियड छुट्याइएको छ। यसले के संकेत गर्छ भने पाठ्यक्रमले डेटा बुझ्ने र विश्लेषण गर्ने सिपलाई हरेक चरणमा उत्तिकै महत्त्वपूर्ण मानेको छ।
र यो भनाइले पाठ्यक्रमको यो प्राथमिकतालाई वास्तविक संसारसँग जोड्छ।
आजको डेटा सञ्चालित युगमा तथ्याङ्क बुझ्ने क्षमता केवल एउटा गणितीय सिप मात्र होइन, यो त एउटा आवश्यक जीवनोपयोगी सिप नै हो। ल, हामीले अलग अलग भागहरू त हेर्यौं, जग, फ्रेमवर्क, आकार अनि त्यसको व्यावहारिक प्रयोग। अब एकछिन पछाडि हटेर यो पुरै 3 वर्षीय यात्रालाई एउटै चित्रमा हेरौं, एउटा पूर्ण संरचनाको रूपमा।
यो चार्टले के देखाउँछ भने तीनवटै वर्षमा समयको लगानी लगभग बराबर छ। कुनै वर्ष धेरै, कुनै वर्ष थोरै छैन। यसको मतलब यो एउटा एकदमै सन्तुलित र राम्रो गतिमा अघि बढ्ने शैक्षिक योजना हो, जहाँ विद्यार्थीलाई कुनै पनि वर्षमा अनावश्यक बोझ दिइँदैन।
र यो संख्या 481, यो खालि एउटा अङ्क मात्र होइन। यो त 3 वर्षको अवधिमा एउटा बलियो गणितीय आधार निर्माण गर्न गरिएको लगानी, प्रयास र समर्पणको प्रतीक हो। त्यसो भए यो पुरै विश्लेषणबाट हामीले के सिक्यौं त? छोटकरीमा भन्नुपर्दा यो एउटा यस्तो यात्रा हो जो ठोस संख्याहरूबाट सुरु भएर अमूर्त विचारहरूसम्म पुग्छ। बीजगणित यसको मेरुदण्ड हो, ज्यामितिमा आधारभूत ज्ञानबाट जटिल प्रयोगतिरको विकास देखिन्छ र डेटा बुझ्ने जस्तो व्यावहारिक सिपलाई निरन्तर प्राथमिकता दिइएको छ।
अन्तमा हामी के भन्न सक्छौं भने यो केवल विषयहरूको सूची थिएन। यो त एउटा बौद्धिक विकासको कथा थियो। कसरी एउटा युवा मस्तिष्कलाई गणितीय रूपमा सोच्न, विश्लेषण गर्न र समस्याहरू समाधान गर्नका लागि तयार गरिन्छ।
यो सबै कुराले हामीलाई एउटा अन्तिम प्रश्नमा ल्याइ पुर्याउँछ। गणितको यो यात्राले विद्यार्थीलाई समस्या समाधान गर्न सिकाउँछ, जुन जीवनको हरेक क्षेत्रमा काम लाग्छ। तर त्यो क्षमता विकास गर्ने पहिलो इँटा, त्यो सबैभन्दा महत्त्वपूर्ण पहिलो कदम के होला? यो एक गहिरो विचारणीय प्रश्न हो।